मनाङको प्रदेशसभा खबाट तत्कालीन नेकपा एमालेको समर्थनमा स्वतन्त्र सांसद बनेका दीपक मनाङे भनिने राजीव गुरुङले ज्यान मार्ने उद्योग सम्बन्धी मुद्दामा जेल रहेका कारण 16 महिनासम्म शपथ लिन पाउनु भएन। सर्वोच्च अदालतले धरौटीमा रिहा गरेपछि प्रदेश सांसदको शपथ लिएका गुरुङ अहिले आएर नेकपामा प्रवेश गर्नुभएको छ। 2060 साल पुस 11 गते चक्रे मिलनलाई धारिलो हतियार प्रयोग गरेको अभियोगमा पक्राउ परेका गुरुङ दोस्रो पटक 2065 साल फागुन र तेस्रो पटक 2070 साल फागुनमा पनि पक्राउ पर्नु भएको थियो। उहाँ 2073 साल पुस 28 गते राप्रपा प्रवेश गरेको एक वर्ष नबित्दै 2074 असोजमा तत्कालीन एमालेमा पुग्नु भएको थियो। तर एमालेबाट टिकट नपाएपछि उहाँले स्वतन्त्र उम्मेदवारी दिनुभयो। टिकट नदिए पनि एमाले पछि आएर आफ्ना उम्मेद्वार फिर्ता गरी गुरुङलाई नै समर्थन गर्यो। विगतको खराब छविका कारण उहाँको पार्टी प्रवेश नेकपाका कतिपय नेता कार्यकर्तालाई बिझाएको छ। तीमध्ये कतिपयले सामाजिक सञ्जालमा प्रतिक्रिया दिँदै एमालेको क्रान्तिकारी विगतप्रतिको व्यङ्ग्यका रूपमा हेरेका छन् भने कसैले मनाङेलाई नभएर राजीव गुरुङलाई भित्र्याएको भन्ने तर्कलाई उडाएका छन्। नेकपाका नेता रामदीप आचार्यले मनाङेको भौतिक शक्ति र सीके राउतको बौद्धिक शक्ति मिलेमा एंगेल्सले भने जस्तै चमत्कार हुने भन्दै अब राउतलाई भित्र्याउनु पर्ने भनेर व्यङ्ग्य गर्नुभएको छ। नेता योगेश भट्टराईले अलि सन्तुलित प्रतिक्रिया दिए पनि लेखनाथ नेउपानेले भने पार्टीमा अनगिन्ती मनाङ्गेहरू पहिलेदेखि रहेका भनेर पात्र होइन, प्रवृत्तिमै प्रश्न उठाउनु भएको छ। नेकपाका पूर्व विद्यार्थी नेता तथा अधिवक्ता सुरेन्द्र बस्नेतको कडा प्रतिक्रिया छ। बाँचुन्जेल जनतालाई दुःख दिने यस्ता अपराधीलाई राख्ने ठाउँ जेल हो, कम्युनिस्ट पार्टी किमार्थ होइन। नेकपा नेतृत्वगण चुनाव फेरि पनि आउँछ, हेक्का रहोस्। यी प्रतिक्रिया हेर्दा नेताहरूले जेसुकै भने पनि मनाङेको पार्टी प्रवेशलाई नेकपाका धेरै कार्यकर्ताले पचाउन नसकेको स्पष्ट हुन्छ। Bureau report, Himalaya television.